अन्ततः हस्ताक्षर अभियानको हस्ताक्षरले रवि लामिछानेलाई ठूलो राहत मिल्ने अन्तर्राष्ट्रिय मानव अधिकार आयोगले सोध्यो, किन थुनियो रवि लामिछानेलाई? अब अन्तर्राष्ट्रियकरण हुँदै रवि लामिछानेको मुद्दा। रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिष्ठाको विषय बन्दै रूपन्देही क्षेत्र नम्बर 3 को निर्वाचन क्षेत्र do and डाईको स्थिति, यी र यस्तै विषयको सेरोफेरो सहित विभिन्न जानकारी लिएर तपाईहरु समक्ष उपस्थित भएका छौँ। यो भिडियोलाई अन्त्यसम्म हेर्न नबिर्सनुहोला। कृपया तपाईहरुले हामीलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न भने नबिर्सनुहोला अनि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर र लाइक गरेर तपाईहरुले साथ दिनको लागि पनि अनुरोध गर्न चाहन्छौँ। त्यो भन्दा पहिला यो एउटा भिडियो सुनौ, जो प्रेम यो एउटा भिडियो सुनौँ, प्रेम सञ्जेलको धारणा कस्तो छ त, यसबाट तपाईहरुले सम्पूर्ण कुरा जानकारी पाउनुहुनेछ। तपाई र म मिलेर यो भिडियोलाई एकचोटि हेरौँ।
त्यसले एउटा अन्तर्राष्ट्रिय राष्ट्रिय रूपमा त्यसले एउटा मोरल प्रेसर बिल्डअप गर्छ, मोरल प्रेसर बिल्डअप गर्छ। किन रवि लामिछाने त्यही सहकारी ठगी केसमा नेपाली काङ्ग्रेसको उपसभापति धनराज गुरुङ होक्रा गरेर संसदमा जाने, त्यही काण्डमा बागलुङको ढोरपाटनको मेयर केदाती नेपाली होक्रा गरेर सिङ्गापुरतिर डुलेर खाने, त्यही ठगी काण्डमा केपी ओलीको हनुमान ऋषिकेश पोखरेलको स्वास्नी अञ्जला पोखरेल कोइराला 10 मिनेटमा अदालतमा छोड्ने, ती कुरा त भाँडमा जाए पतञ्जलीको जग्गा बेचेर खाने भ्रष्टाचार लागेको पूर्व प्रधानमन्त्री माधव नेपाल 35 लाखमा छुट्ने हो भने त्यस्तो भन्दा पनि कम खाएको रवि लामिछानेलाई जेलमा राख्नुपर्ने कारण चाहिँ के हो भनेर अन्तर्राष्ट्रिय मानव अधिकार आयोगले सोध्ने भयो, सोध्ने भयो कि भएन?
मोरल प्रेसर त्यही त डुलेर खाने 10 मिनटमा हैन, ल हेर्नु त यहाँ हो,
एमनेस्टी इन्टरनेसनलले सोध्ने भयो, सोध्ने भयो कि भएन?
त्यही त
अन्तर्राष्ट्रिय आम माफी भन्छ त्यसलाई नेपालीमा।
भयो
अनि त्यस पछाडि संसारमा ह्युमन राइट एक्टिभिस्टहरू कति छन्, तिनीहरूले सोध्ने भए, अनि तिनलाई के जवाफ दिनु?
हो,
अनि ती मान्छेले के बौला भएर सही गरेका हुन् त? रवि लामिछानेलाई पार्सियालिटी भयो भनेर सही गर्ने सबै मान्छे पागल हुन् भनेर तपाईँ चाहिँ प्रमाणित गर्न सक्नुहुन्छ भन्दा सक्दिनँ।
होइन होइन होइन,
अनि सक्दिनँ भने त समथिङ is in it, यसमा केही त होला नि त भनेर त्यसले एउटा नैतिकता, एउटा मोरल बाइन्डिङ, एउटा मोरल प्रेसर क्रिएट गर्छ।
कुरै छैन सक्नु, केही त होला
त्यस कारणले केपी ओलीजीहरू त्यसले नगर्ने भए केपी ओलीले किन इन्सपेक्टर माइक भाँच्न पठाएको, यसको जवाब त यहीँ छ नि।
एकदम हो, त्यही त
त्यसले moral binding, moral pressure build-up गर्छ र भोलि त्यहाँ सही गरेको मान्छेले हिजो मैले फलान ठाउँमा गएर रविको पक्षमा सही गरेको थिएँ, यसले ज्यान मारेन, हत्या गरेन, यसो गरेन, उसो गरेन, रविको कुरा रवि त्यसले जेलमा बसोस्, भोट राजसभालाई हाल्छु भन्यो भने त्यो अहिले तपाईँले भनेको 27 लाख भोट भयो कि भएन?
सिद्धियो, त्यो हुनेवालै त्यही छ, हुनेवालै त्यही छ।
टेन्टेटिभली 50,000मा पनि एउटा मान्छेले भोट जित्यो भने 54 लाख भोटको नक्सा आयो कि 54 सिटको नक्सा आयो कि आएन? नेपालको इतिहासमा 54 सिट कसैले होल्ड गर्यो भने केपी ओली जस्ता यस्ता पानी हावा गफाडीहरूको अनि शेरबहादुर जस्ता स्वास्नी लालहरूको के हुन्छ यहाँ?
आयो न टन हो,
54 सिटै मात्रै होल्ड गरिदियो भने सक्यो कि सकेर के हुन्छ?
दुख्छ,
अनि उयो कमल थापाले जता लाग्यो उतै सरकार बन्ने जस्तो चाहिँ राजसभा भएर आयो भने पनि यिनीहरूको 12 बज्छ कि बज्दैन?
सक्यो,
अनि त्यो दिनको लागि केपी ओलीहरू डराउँछन्, माइक भाँच्न पठाउँछन्, त्यस कारणले इन्सपेक्टरहरू पनि भाँचेर हिँड्छन्।
बच्छ बच्छ
अब उनीहरूको बाध्यता छ, गरेन भने कुटाइ खाइन्छ।
हो। सुन्नुभयो त रवि लामिछानेलाई कसरी यो हस्ताक्षर अभियानले फाइदा हुँदैछ। रवि लामिछानेले यदि ठगी नै गरेका रहेछन् भने पनि किन उनीमाथि मात्रै ज्यादती गरियो? अन्तर्राष्ट्रिय अदालत, अन्तर्राष्ट्रिय मानव अधिकार आयोग, अन्तर्राष्ट्रिय मानव अधिकारका ती सम्पूर्ण संस्थाहरूले प्रश्न सोद्धा के छ त जवाब? केपी शर्मा ओलीले दिन सक्छन्? सक्दैनन्। त्यो कुरा प्रष्ट रूपमा प्रेम सञ्जेलले बताइसक्नु भएको छ। रवि लामिछानेमाथि प्रतिशोध साधिएको विषय अन्तर्राष्ट्रिय अदालतमा गयो भने के जवाब दिने? त्यो कारणले पनि केपी ओलीको आदेशमा माइक भाँचिएको भनेर उहाँले बताउनुभयो। माइक भाँचिएको थियो कहाँ? झापामा। जब झापामा केपी शर्मा ओली कार्यक्रम लिएर आफ्नो उद्घाटन कार्यक्रम लिएर गएका थिए, त्यो दिन माइक भाँचिएको थियो। हस्ताक्षर अभियानलाई धक्का पुग्ने गरी त्यहाँ गतिविधि गरिएको थियो। अनेकौं ठाउँमा पनि अहिले पिट्ने, बाटो छेक्ने, हस्ताक्षर गर्न नदिने, मानिसहरूलाई चाहिँ भ्रममा पार्ने, भ्रम सृजना गर्ने विभिन्न चाहिँ कार्यहरू भइराखेका छन्। यहीँ पनि म भएकै ठाउँमा पनि यस्ता काण्डहरू मैले बारम्बार देखिरहेको छु। समाजमा यस्ता काण्डहरू घटाइरहेका छन् काङ्ग्रेस एमाले भनाउँदाहरूले। किन हस्ताक्षर अभियानले तीव्रता पाएको छ? यो हस्ताक्षर अभियानले रवि लामिछानेलाई ठूलो राहत मिल्नेवाला छ। रवि लामिछानेको मुद्दा अन्तर्राष्ट्रियकरण भयो भने यो देशकै, यो प्रधानमन्त्रीकै, यो क्याबिनेटकै र रविमाथि प्रतिशोध साध्ने साधुवाहरूमाथि नै ठूलो खाडल पर्नेवाला छ, ठूलो आँधीबेरी आउनेवाला छ। जनताले यदि ठिक छ रवि लामिछाने थुनिएकै छ, रवि लामिछाने थुनिएकै बेलामा सबैजनाले रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई भोट दिए भने के हुन्छ? प्रेम सञ्जेलले उठाएको कुरा यो पनि रहेको छ। सबैले भोट दिएको खण्डमा रवि लामिछानेको पार्टीले कति मत ल्याउला, त्यो मत अनुसार 50-55 सिट होल्ड गरिदियो भने अनि केपी शर्मा ओली जस्ता गफाडी र शेरबहादुर देउवा जस्तै स्वास्नीका कोही कहाँ जाने भनेर उनले मजाले विश्लेषण गरिदिएका छन् प्रेम सञ्जेलले। जो प्रेम सञ्जेल तपाईले चिन्नु भएको पनि होला, उनी भ्रष्टाचार शून्य गरेर काम गरेका र एकदमै चर्चित भएका लोकप्रिय व्यक्ति हुन्। त्यस कारणले गर्दा अहिले यो देशभरिबाट रवि लामिछानेको पक्षमा यसरी कुराहरू उठिरहेका छन्, आइरहेका छन्, सकारात्मकतातर्फ अगाडि बढिरहेको छ। तर पनि यहाँ सरकारमा बसेकाहरू, प्रतिशोध साधेकाहरू, रविमाथि ज्यादती गर्नेहरू, रविलाई राजनीतिकबाट टाढा राख्नुपर्छ भन्ने सोचेकाहरूले विभिन्न हत्कण्ड अपनाएका छन्। तर सानो, थोरै र स्वच्छ सफा जो हुन्छ त्यो एक दिन अगाडि पुग्छ नै। धैर्यता कायम राख्नुपर्छ। आज जस्तो भोलि हुन्न, भोलि जस्तो पर्सि हुँदैन। यो घुम्ने चक्र हो। यो चक्र कहिले कहाँ कति बेला कसलाई लाग्छ, कसलाई माथि पुर्याउँछ र कसलाई तल झार्छ, त्यो समयक्रमले बताउनेछ। त्यसकारणले तपाईहरु समक्ष अर्को एउटा समाचार राख्छौँ। तनहुँ र चितवनको उपचुनावमा अभूतपूर्व सफलता पाएर इलाम र बारामा शर्मनाक पराजय भएको रासपाले रूपन्देही 3लाई प्रतिष्ठाको विषय बनाएको छ। परिणामस्वरूप चुनावी क्षेत्रमा नेताहरूको आउजाउ बाक्लिएको छ। त्यसकारणले पनि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले अहिले रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनलाई प्रतिष्ठाको विषय बनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा संघीय संसदमा रहेका अन्य दलहरूलाई उछिन्दै रूपन्देही 3 मा उपचुनावको तयारीमा जोडतोडका साथ जुटेको छ। आगामी 17 कार्तिकमा हुने उपनिर्वाचनका लागि रासपाले उम्मेद्वार हुन इच्छुक व्यक्तिहरूलाई आवेदन दिन आह्वान गरिसकेको छ। सो दलको साउन 7 देखि 12 सम्म आवेदनका लागि समय दिएको छ। रासपाले चुनाव आउनु 2 दिन अघि मात्रै उम्मेद्वार तय गर्ने भएको छ। पार्टीले सार्वजनिक गरेको कार्यतालिका अनुसार 15 भदौमा उम्मेद्वार तय हुने जनाइएको छ। रासपाले रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनका लागि उम्मेद्वार छनौटको विधि समेत अन्य दलले भन्दा फरक तय गरेको छ। सहमहामन्त्री एवं प्रदेश लुम्बिनी प्रदेश इन्चार्ज विपिन कुमार आचार्यको नेतृत्वमा उम्मेद्वार छनौटको लागि विधि निर्माण गरिएको छ। प्रारम्भिक चुनाव मार्फत उम्मेद्वार छनौट गर्ने विधि अनुसार रासपाले कार्यतालिका सार्वजनिक गरेको छ। तनहुँ र चितवनको उपचुनावमा अभूतपूर्व सफलता पाएर इलाम र बारामा शर्मनाक पराजय भोगेको रासपाले रूपन्देही 3लाई प्रतिष्ठाको विषय बनाएको छ। परिणामस्वरूप रासपाका नेताहरू रूपन्देही 3मा आउजाउ बाक्लिएको छ भने रूपन्देहीमा माहौल पनि निकै राम्रो देखिएको छ। 2079 सालमा रासपा बिना संगठन चुनावमा होमिएको थियो। उपचुनावलाई संगठन निर्माणको अवसरको रूपमा पनि रासपाले अगाडि बढाएको छ। रासपाका नेताहरूको रूपन्देहीमा आउजाउ बढ्नुमा दुईवटा उद्देश्य छन्। ती हुन् सभापति रवि लामिछाने भैरवा कारागारमा रहेकोले उनलाई भेट्न र त्यही क्षेत्रमा हुन लागेको उपचुनावको प्रचारमा खटिनु। कारागारमा सभापति लामिछानेलाई भेटेर फर्केका नेताहरूले उपचुनावलाई प्राथमिकतामा राखेको कुराकानी भएको प्रतिक्रिया पनि दिएका छन्। सभापति लामिछानेलाई भेट्न नेताहरू रूपन्देही 3 को चुनावी केन्द्रित हुन निर्देशन दिएको सुनाउँछन्। सांसद सोभिता गौतमले सभापति लामिछाने जनताको मुद्दा थप प्रभावकारी रूपले उठाउन र उपचुनावमा केन्द्रित हुन पार्टी नेतालाई निर्देशन दिएको पनि प्रतिक्रिया दिइन्। गत साता भैरवामा रासपाको केन्द्रीय बैठक बस्यो। बैठकमा पार्टीका 19 जना सांसदहरू मध्ये 17 जना सांसद सहभागी भए। उपचुनावमा रासपाको प्रचार हुने गरी शीर्ष तहमा नेताहरूसहित 17 जना स्थानीयको घरमा बास बसेका थिए। चुनाव प्रचार प्रसारका लागि दुई उपसभापति दुई डीपी अर्याल, डाक्टर स्वर्णिम वाग्ले भैरवामा आउने क्रम बढेको छ। प्रचारका लागि उपसभापति वाग्ले पछिल्लो समय 3 पटक रूपन्देहीमा पुगेका छन्।
सभापति लामिछाने रूपन्देही 3 मा कारागारमा रहेको हुँदा पनि प्रचार प्रसारमा सहयोग पुग्ने रासपाका नेताहरूको विश्वास रहेको छ। पार्टी सभापतिलाई अड्डासार गर्न दिएनन्, रूपन्देही 3 मै हुन सक्छ। उपसभापति वाग्ले सभापतिसँगको भेटपछि पत्रकारलाई भने अलिअलि प्रभाव त परिहाल्छ नि। रासपाको केन्द्रदेखि जिल्ला तहका नेताहरू स्थानीयको घर घरमा पुगेका छन्। नेताहरूको घर दैलो प्राथमिकता राख्नुको साथै पेसागत क्षेत्रमा आबद्ध व्यक्तिहरूलाई भेटेर कुराकानी पनि गरिरहेका छन्। 7 असारबाट सुरु भएको हस्ताक्षर अभियानलाई समेत रूपन्देही 3 मा प्रचार अभियानसँगै जोडिएको छ। आसन्न चुनावमा माहौल बनाउन नेताहरू यस क्षेत्रको 7वटै पालिकाका वडाहरूमा पुगेका छन्। अघिल्लो साता क्षेत्रमा 2 दिन खटिएका नेताहरू बुटोल, सिद्धार्थनगर, तिलोत्तमा, मायादेवी, ओम सत्यसिया, सियारी र शुद्धोधन वडाका मतदाता कहाँ पुगेका छन्। रासपा प्रवक्ता मनिष झाले अहिले पनि पार्टीमा हस्ताक्षर अभियान केन्द्रित हुनुको अर्थ त्यसभित्र चुनावी उद्देश्य समेत रहेको खुलासा गरेका छन्। चुनाव लागिसक्यो, अब हाम्रो हस्ताक्षर अभियानमा चुनाव लुकेको छ, झाले बताएका छन्। त्यसकारणले राष्ट्रिय स्वतन्त्र पार्टीको रासपाको माहौल त्यहाँ निकै राम्रो भएको जानकारहरू बताउँछन्। धन्यवाद, नमस्कार। कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला।